नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरमा अर्गानिक च्याउ खेती सञ्चालन, कृर्षीबाट यूवाहरुलाई स्वरोजगार बनाउने मन्त्री केसीको दावी। कर्णालीमा मन्दिर मस्जिद बनाउन 8 करोड विनियोजन, बजेट कार्यान्वयन नगर्न मुख्यमन्त्री शाहीको निर्देशन। सरकारले 10% भाडा बढाए पनि यातायात व्यवसायीले भने मनपरी रूपमा असुल्दै, नियमनकारी निकाय नहुँदा एकरूपता नभएको यातायात संघको भनाई। डुबान र बाढीबाट सुरक्षित रहन मौसमी राडर सञ्चालन, राडर जडान भए पनि आवश्यक कर्मचारी नहुँदा प्राविधिक काम भने अधुरो। बिउले बजार नपाउँदा लेकबेसी सुर्खेतका किसान चिन्तित, बजारीकरणका लागि प्रदेश सरकारले आवश्यक पहल गर्ने मन्त्री केसीको उद्घोष। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने लक्ष्य लिइरहेको बेला वीरेन्द्रनगरमा अर्गानिक च्याउ खेती सञ्चालनमा आएको छ। वीरेन्द्रनगर 11 गाग्रेतालमा बस्दै आउनुभएका 65 वर्षीय देवीराम तिवारीले वीरेन्द्रनगर वडा नम्बर 6 को मंगलगढी चोक नजिकै भरिपूर्ण अर्गानिक च्याउ उत्पादन केन्द्र मार्फत अर्गानिक च्याउ खेती सञ्चालन गर्नुभएको हो। दैलेखको चामुण्डा उच्च माध्यमिक विद्यालयमा लामो समयको शिक्षणपछि अवकाश हुनुभएका तिवारीले च्याउ खेतीबाटै मनग्गे आमदानी गर्दै आउनु भएको छ। 30,000बाट सुरु गरेको उक्त च्याउ खेतीबाट राम्रो आमदानी हुन थालेपछि दोस्रो लटमा झण्डै 2 लाख लगानी गरी अर्गानिक च्याउ खेतीको सुरुवात गरेको तिवारीको भनाइ छ।
30,000मा सुरु गरेको, अहिले गर्दा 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 2 लाखको हाराहारीमा गरेको छु। र मार्केटमा लगेर मान्छेहरूलाई यो अर्ग्यानिक चिज भनेर आफैले लाँदै दिँदै गर्दा खुसी भएर मान्छेहरूले 300 रुपियाँ किलो बेच्दा रहेछन् फुटपाथमा। मैले फुटपाथमा आफै जाँदाखेरि 250 260मा बेचिरहेको छु। म धेरै मुनाफा भन्दा पनि यो अर्ग्यानिकतिर मान्छेको दृष्टि जाओस्, सबै मान्छे चाहिँ अर्ग्यानिकतिर लागुन् भन्ने उद्देश्यले यो धन्दा गरेको हो।
उमेरले 65 वर्षीय देवीराम तिवारीको जोस सागर भने 20 वर्षीय युवा भन्दा कम छैन। विदेशमा गएर पसिना बगाउनु भन्दा आफ्नै देशमा व्यवसाय गर्न सके स्वरोजगार बन्न सकिने तिवारीको भनाइ छ।
मैले पढाएका युवाहरू, विद्यार्थीहरू जो को बेरोजगार रोजगार जति छन्, ओहो उहाँले चाहिँ यसरी गरिराख्नु भएको छ एउटा बुढो मान्छेले भनेपछि गरेर हुँदो रहेछ भने हामी किन नगर्ने? अब हामीलाई बाटो देखाउनुहोस्, तपाईँ अगुवा हुनुहोस्, हामी पछि पछि यहीँ गर्छौँ भनेर सबै मान्छेले मलाई साथ दिइरहेको। यो इन्कम गरेर अगाडि जान भन्दा पनि यहाँको युवाहरूलाई स्वदेशमै केही हुन्छ भनेर उखु खेती, यहाँको लोकल केरा खेती, अब यहाँको स्याउ खेती, अब यहाँको तरकारी खेती लोकल बिल्कुल चाहिँ त्यो कुनै अब विषादी औषधि प्रयोग नगरिकन गाईको गहुँ, मान्छेको पिसाब यस्तो चिज सङ्कलन गरेर यसरी नै मैले युज गरिरहेको छु।
अर्गानिक च्याउ खेतीको अवलोकन गर्न सोही कृषि फर्ममा पुग्नुभएकी कर्णाली प्रदेश सरकारकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले युवाहरूलाई कृषि मार्फत स्वरोजगार बनाउने उद्देश्यका साथ मन्त्रालयले विभिन्न कृषि मैत्री कार्यक्रमहरू सञ्चालन गर्न बजेट तथा कार्यक्रमहरू छुट्याउने बताउनुभयो।
कर्णाली प्रदेशलाई अगाडि बढाउने कुरा गरिरहँदाखेरि यस्तो अर्ग्यानिक अब च्याउ खेती तरकारी बालीहरू लगाउने कृषकहरूलाई अझ धेरै मात्रामा व्यावसायिक कृषक बन्नका निम्ति जसबाट धेरै युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ। अब साना साना होइन, अलिक ठुला ठुला खालका परिणाम दिने खालका कामहरू गरौँ भनेर हामीले प्रेरित गरिरहेका छौँ। प्रदेश सरकारको तर्फबाट साना साना बजेट होइन, यसपालि हामीले अलिकति साना कार्यक्रमहरू पनि लिएका छौँ र ठुला कार्यक्रमहरू पनि छन्। ठुला ठुला कार्यक्रमहरू गरेर पकेटै घोषणा गर्ने, पकेटै बनाउने, तरकारी पकेट, च्याउ पकेट, यस्ता खालका कार्यक्रमहरू, फलफुल पकेट, बाख्रा पकेट, पशुपालन अरू अरू पशुपालनतिरका पकेटहरू कहाँ के सम्भावना छ। अब यो एउटा सानो मात्राको छ होइन, यसले एउटा खालको नमुना दिएको छ, राम्रो गर्नुभएको छ। भित्र तरकारी यो च्याउ हेर्दाखेरि धेरै सफा छ, राम्रो छ, अर्ग्यानिक, पूर्ण अर्ग्यानिक छ, एकदम राम्रो कुरा। अब त हामीले सर्टिफाई गर्नुपर्छ, अर्ग्यानिक हो कि होइन भनेर सर्टिफाई गरेर, सर्टिफाई गरेको अर्ग्यानिक ब्रान्ड दिएर हामीले बिक्री गर्न पायौँ, लेबलिङ गरेर बिक्री गर्न पायौँ भने मूल्य त्यसको राम्रो हुन्छ, बाहिर राम्रो मूल्यमा बिक्री हुन्छ। त्यस कारणले पनि हामी अब अर्ग्यानिक उत्पादनसँग सर्टिफाई गरेर हामीले ब्रान्ड गर्न दिन सक्यौँ र प्याकेजिङ गरेर बिक्री गर्न सक्यौँ भने मूल्य पाउँछ, किसानहरूले यसबाट राम्रो आम्दानी लिन सक्छन् र त्यसका निम्ति प्रदेश सरकार अलि ठुलो परिणामको अलि ठुलो व्यावसायिक ढङ्गले लिने गरी उत्पादनलाई बढावा दिने गरी हामी अगाडि बढिरहेका छौँ।
पछिल्लो समय च्याउको माग बढेसँगै च्याउ खेती गर्नेहरू पनि बढ्दै गएका छन्। सरल काम र मनज्ञ आमदानी हुने भएपछि स्थानीय कृषकहरू च्याउ खेती रोज्न थालेका हुन्। च्याउले स्वास्थ्यको लागि धेरै फाइदा तथा क्यान्सर रोग लाग्नबाट बचाउने, सुगर रोगीहरूलाई अत्यन्तै फाइदाजनक हुने भएकाले यसलाई बजार पठाउन समस्या नरहेको व्यापारीहरू बताउँछन्। कर्णाली प्रदेश सरकारले मन्दिर, गुम्बा, मस्जिद निर्माणका लागि 8.5 करोड बजेट विनियोजन गरेको छ। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र सामाजिक विकास मन्त्रालयले मन्दिर, मस्जिद र गुम्बा बनाउन बजेट विनियोजन गरेका छन्। प्रदेश सांसद ठम्बर विष्टले मन्दिर, मस्जिद र गुम्बा निर्माण गर्नुको साटो भौतिक पूर्वाधारतर्फ ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गरेको बताउनुभयो। संसदीय दलको बैठक तथा संसद बैठकमा पनि मन्दिर निर्माण भन्दा पनि भौतिक पूर्वाधार विकासमा जोड़ दिन सरकारलाई सुझाव दिएको भन्दै सांसद विष्टले सरकारले सामाजिक मूल्य मान्यतालाई पनि आधार मानेर जान बजेट ल्याएको हुन सक्ने उल्लेख गर्नुभयो। सामाजिक विकास मन्त्री दल रावले सांसदले मन्दिर निर्माणका लागि बजेट माग गरेको भन्दै पुरातात्विक आस्थाका धरोहरलाई संरक्षण गर्ने ध्येयका साथ बजेट विनियोजन गरेको बताउनुभयो। आर्थिक वर्ष 2075-76मा खर्च गर्ने बजेटमध्ये 8,54,50,000 रूपैयाँ मन्दिर, मस्जिद र गुम्बा निर्माणमा छुट्याइएका छन्, जसमा 29वटा नयाँ योजना र गत वर्ष पहिचान गरिएका 35वटा योजना रहेका छन्। यस वर्ष थप गरिएका 29वटा मन्दिर, मस्जिद र गुम्बा निर्माणका लागि मन्त्रालयले 3 करोड 40 लाख रूपैयाँ बजेट विनियोजन गरेको छ। एउटा मन्दिर निर्माणका लागि न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रूपैयाँसम्म छुट्याइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्दिर, मस्जिद, गुम्बा निर्माणका लागि भनेर विनियोजन गरिएको सबै बजेट रोक्न निर्देशन दिएको बताउनुभयो। उहाँले सांसद र जनताको मागका आधारमा मन्त्रालयले बजेट विनियोजन गरिए पनि मन्दिर निर्माणको बजेट कार्यान्वयन हुने या नहुने अन्यल रहेको उहाँको भनाइ छ। सरकारले 10% भाडा बढाए पनि यातायात व्यवसायीले भने अटेरी गर्दै मनलाग्दो भाडा असुली गरेका छन्। ग्रामीण सडकहरूमा यातायात व्यवसायीले मनलाग्दो भाडा असुल्दा यात्रुहरू मर्कामा परेका छन्। सरकारी मापदण्डलाई नै मिचेर यातायात व्यवसायीहरूले भाडा लिने गरेको पाइएको हो। कर्णाली प्रदेशका हिमाली तथा पहाडी जिल्लामा सदरमुकामदेखि गाउँ पुग्ने अधिकांश सडकमा गुड्ने सवारी साधनले बिना मापदण्ड भाडा लिने गरेका यात्रुहरूको गुनासो छ। दैलेख सदरमुकामदेखि बेस्ताडासम्म 22 किलोमिटर छ भने दैलेख सुर्खेत दूरी 66 किलोमिटर रहेको छ। तर सदरमुकामदेखि बेस्ताडा र सुर्खेतको भाडा दर भने निकै असमान रहेको भगवती माई गाउँपालिका 6 का कृष्ण दाहालको भनाइ छ। सदरमुकाम बेस्ताडामा दैनिक 2 जीप 1 बस गुड्ने गर्दछन्। सुर्खेतको छिन्चु जाजरकोट सडक खण्डमा पनि मनोमानी रूपमा भाडा असुली हुने गरेको यात्रुहरूको गुनासो रहेको छ। यातायात व्यवसायीहरूले मेहेलकुना छिन्चुसम्म 16 किलोमिटरमा 70 रूपैयाँ भाडा लिने गरेका छन्। यस्तै वीरेन्द्रनगरदेखि छिन्चुसम्म 29 किलोमिटरको भाडा पनि 70 रूपैयाँ नै रहेको छ। दूरी अनुसार भाडादर कायम नहुँदा ग्रामीण क्षेत्रमा यात्रा गर्ने सर्वसाधारणहरू मर्कामा पर्ने गरेका हुन्। 10% भाडा वृद्धिको मौका छोपी यातायात व्यवसायीहरूले रकम उठाउने गरेको गुनासो सर्वसाधारणले गरेका छन्। ग्रामीण सडकहरूमा अवैज्ञानिक र असान्दर्भिक भाडा भएको गुर्बाकोटका शिक्षक इन्द्र बहादुर थापाले बताउनुभयो। यता यातायात व्यवसायीहरूले असमान प्रतिस्पर्धाका कारण भाडादर समान हुन नसकेको बताउँदै आएका छन्। काँक्रेबिहार यातायात व्यवसायी संघका सचिव रमेश सापकोटाले नियमनकारी निकाय नहुँदा भाडादर मनलाग्दो रूपमा असुली भइरहेको बताउनुभयो। डुबान र बाढीको समस्या भोग्दै आएका पश्चिम तराईवासीको सुरक्षाका लागि मौसमी राडर प्रयोगमा ल्याइएको छ। जल तथा मौसम विज्ञान विभागले सुर्खेत दैलेखको सिमानामा पर्ने रातानाङ्लामा बाढी तथा डुबान सम्बन्धी पूर्वानुमान गर्ने मौसमी राडर जडान गरेको हो। राडरबाट बाढी, पहिरो र डुबान जस्ता विपदबारे सर्वसाधारणले पूर्व सूचना पाउन सक्ने भएका छन्।
बाढी पहिरो डुबानले पश्चिम क्षेत्रमा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति पुर्याउने भएकाले पूर्व सतर्कताका लागि नमुनाका रूपमा उक्त स्थानमा राडर जडान गरिएको हो। राता नाङ्ला समुद्री सतहबाट 2244 मिटर उचाइमा छ। मध्य तथा सुदूरपश्चिम क्षेत्रीय हावापानी कार्यालयका अनुसार राडरले 200 किमी दूरीसम्मको मौसम र त्यसले निम्ताउन सक्ने जोखिमबारे पूर्वानुमान गर्नेछ। कार्यालय प्रमुख निराजन सापकोटाले 5 नम्बर कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै छिमेकी मुलुक भारतका केही भूभागमा समेत राडरले संकेत गर्ने बताउनुभयो। कहाँ कति वर्षा भयो, कति हुँदैछ भन्ने सूचना प्राप्त हुने भन्दै प्रमुख सापकोटाले राडरले बाढीबाट सर्वसाधारणलाई जोगाउन मद्दत पुग्ने जानकारी दिनुभयो। पानीको विश्लेषण गर्न सकिने हुँदा हवाई उड्डयनका लागि पनि मौसमी राडर उपयोगी मानिएको छ। विश्व बैंकको सहयोगमा 26 करोडको लागतमा राडर जडान गरिएको हो। मध्य क्षेत्रको पाल्पा र पूर्वको उदयपुरमा पनि यस प्रकारको राडर जडान गर्ने सरकारको तयारी छ। उक्त विभागले मातहतका निकायलाई प्रादेशिक संरचनामा लैजाने क्रममा सुर्खेत स्थित क्षेत्रीय कार्यालय कोहलपुर स्थानान्तरण गर्ने भएपछि राडर सञ्चालनमा समस्या देखिएको छ। राडर जडान भए पनि आवश्यक कर्मचारी नहुँदा अन्य प्राविधिक काम भने अधुरो रहेको छ। मौलिक बिउ उत्पादन गरी गुणस्तर कायम गरिँदा पनि बिचौलियाका कारण कर्णाली प्रदेशका किसानले सीमापारीको बिउ किन्नु परेको गुनासो आइरहेका बेला सुर्खेतमा उत्पादित बिउले भने बजार पाउन सकेको छैन। पूर्वी सुर्खेतको लेकबेसी नगरपालिकाको बाखोरमा उत्पादित धान, मकै, गहुँ, तोरी र मसुरो लगायतका बिउले बजार नपाउँदा लेकबेसीका किसान मर्कामा परेका छन्। ग्रेडिङ गरिएको स्तरीय बिउको सरकारी स्तरबाट उत्पादनका लागि प्रोत्साहन गरिए पनि बजारीकरणमा जोड नदिँदा कृषकले अहिले समस्या भोग्नु परेको हो। यता भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेश सरकारले स्थानीय कृषकले उत्पादन गरेको बिउ बिजन त्यत्तिकै खेर जान नदिने बताउनु भएको छ। उहाँले कर्णालीमा उत्पादित बिउलाई कर्णालीमै कसरी खपत गर्न सकिन्छ भन्ने बारेमा बजार विज्ञहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने बताउनुभयो। मन्त्री केसीका अनुसार बजार प्रवर्धनका लागि विभिन्न निकायसँग तत्काल नै समन्वय गरिनेछ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरमा अर्गानिक च्याउ खेती सञ्चालन, कृर्षीबाट यूवाहरुलाई स्वरोजगार बनाउने मन्त्री केसीको दावी। कर्णालीमा मन्दिर मस्जिद बनाउन 8 करोड विनियोजन, बजेट कार्यान्वयन नगर्न मुख्यमन्त्री शाहीको निर्देशन। सरकारले 10% भाडा बढाए पनि यातायात व्यवसायीले भने मनपरी रूपमा असुल्दै, नियमनकारी निकाय नहुँदा एकरूपता नभएको यातायात संघको भनाई। डुबान र बाढीबाट सुरक्षित रहन मौसमी राडर सञ्चालन, राडर जडान भए पनि आवश्यक कर्मचारी नहुँदा प्राविधिक काम भने अधुरो। बिउले बजार नपाउँदा लेकबेसी सुर्खेतका किसान चिन्तित, बजारीकरणका लागि प्रदेश सरकारले आवश्यक पहल गर्ने मन्त्री केसीको उद्घोष। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।